नमस्ते, गुड मर्निङ फ्याफुलो। आज म राँगामाटी आएको छु। हामी दुईजना बुढाबुढी। राँगामाटी चाहिँ यहाँ चाहिँ मेरो मिसेसको माइतीघर, पुर्खौली माइतीघर। अन्त हिँड्नु त हिजो सिलगढीबाट हिजो दिउँसो हिँडेको, दिउँसो भन्दा नि हिजो 1:30-2 बजेको थियो यहाँनिर। अन्त अहिले माइतीघरमा यसो भेट्न आउँछु भन्ने सल्लाह भयो, लु जाउँ न त भनेर चाहिँ हामी आएको छौँ। अन्त अब के कसो हुन्छ यहाँको भ्यूहरू हेर्दै जानुहोस् है। तपाईँ कतिजना त नयाँ हुनुहुन्छ, कतिजना अब यो भिडियोसँग जोडिनेहरू त कतिजना त पहिला यहाँकै हुनुहुन्छ होला, यतातिरको घुम्नु भएको होला। यसो हेर्दै जानुहोस्, पुरानो यादहरू पनि ताजा गर्दै जानुहोस् है। म चाहिँ अहिले राँगामाटीमा छु, Rangamati Central Dooars Tea Garden area.
अब हामी चाहिँ निस्किएको, अब यताउता गर्दा पनि ढिलो भइगयो, 1:30 भइगयो। अब बिस्तारै जानुपर्छ, र पनि टाइममा पुगिन्छ। ल त औ।
यो चाहिँ महानन्दा खोला हो। अस्ति हामी यहाँको पिकनिक स्पटबाट देखाएको थिएँ मैले, त्यो हाम्रो पिकनिकको भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अन्त यो यहाँबाट चाहिँ अब यो महानन्दा खोला क्रस गरेपछि चाहिँ सिधै हामी बङ्गाल सफारीको गेटमा निस्किन्छौँ। त्यसरी खोला क्रस गरेर जाँदा चाहिँ के सजिलो पर्छ भने हामीले यो चम्पासरी 2.5 माइल 2 माइल चेकपोस्टहरू, अन्त सालुगढातिर अहिले काम चल्दैछ पुरा। हाम्रो सरकारले कति दुःख गरेर बनाउँदैछ बाटोहरू, त्यो सबै भिडभाडहरू चाहिँ बाइपास हुन्छ नि त, त्यसले गर्दा यो बाटो जाँदैछौँ। प्रायः जस्तो हामी हिउँदोमा चाहिँ यही बाटो हिँड्छौँ। अब बर्खामा त पानी ठुलो ठुलै बढेको हुन्छ, बर्खामा त हिँड्नु सकिँदैन। हिउँदोमा चाहिँ यही बाटो युज गर्छौँ हामी। यताबाट जाँदा अलिक छिटो पनि हुन्छ अनि अलिक ट्राफिक पनि कम्ती, आफूलाई त्यति सजिलो चाहिँ पर्छ। अन्त यहाँ अगाडिबाट यो चाहिँ तोरीबारी एरिया, हाम्रो पिकनिकको भिडियो हेर्नुहोस्, त्यसमा देख्नुहुन्छ। तोरीबारी एरिया कहाँनिर छ, हामी घरबाट आउँदा चाहिँ यो बाटो आए चाहिँ सजिलो पर्छ नि। अब हामी चाहिँ बङ्गाल सफारीको गेटमा आइपुग्यौँ। यहाँबाट दाहिने लाग्यो भने चाहिँ हामी सालुगढा सिलगढी पुग्छौँ अनि देब्रेपट्टि हुँदै अब हामी सिभोक हुँदै बाघपुल हुँदै आफ्नो गन्तव्यतिर जाँदैछौँ। अब हामी चाहिँ हाँसीमारा आइपुग्यौँ। हाँसीमारा यहाँबाट लेफ्ट यो टोटो जाँदै गरेको बाटो गएपछि चाहिँ जयगाउँ पुग्छ। अब हामी राइटबाट गएर चाहिँ अब हामी हेमिल्टनगञ्ज जाँदैछौँ। त्यहाँदेखि अगाडि चाहिँ फेरि घर जान्छौँ।
यहाँ चाहिँ घुगुनी मुरै खान्छु म, दामी पाउँछ, मिठो पाउँछ। दिदीको घर पुग्न आँट्यो नि त। यसलाई के पो भन्छ यो जग्गालाई?
यो जग्गालाई दलबदल फरेस्ट बस्ती।
ए दलबदल।
मधु फरेस्ट भन्छ, हाम्रो गाउँको नाम चाहिँ दलबदल फरेस्ट बस्ती।
मधु फरेस्ट, दलबदल फरेस्ट बस्ती ऊ पर छ अरे।
अँ त्यो त मेरो लागि अब आयो।
लु।
एकछिन एकछिन।
अब भक्कु रहेछ, पोखिन्छ। लु।
खै
सब कुरो तपाईँलाई पत्ता पछि तपाईँले लगाइ।
दामी।
कस्तो रहेछ? सधैँ खाने बानी भयो, सधैँ होइन, जहिले पनि आउँदा खाने बानी।
यहाँबाट आउँदा
घरबाट आउँदा
मिठो हुन्छ नि त।
के हुन्छ?
मिठो।
मिठो त होइन, पिरो बेसी भएर चाहिँ मिठो भएको नि।
छोडेपछि चाहिँ यहाँको काठपात चोरी हुन थाल्यो। मैले भने बुढीहरूलाई।
यी साँझ परेर अब हामी हेमिल्टनगञ्ज आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो राजेश जोजोको घर हो, मेरो वाइफको चाहिँ दिदी भेनाको घर। राजेश जोजो यहीँ हुनुहुन्छ। अहिले हामी अब मेरो जिनुको चाहिँ दिदी भेना, ठुलो दिदी भेना घरमा आइपुग्यौँ। उहाँहरूसँग भेटघाट गरौँ है एकछिन। अब यो चाहिँ उहाँहरूको घर हेमिल्टनगञ्ज नेपाली स्कुलको छेउमा। एसली एसटीलाई यहाँ बसिरहेको रहेछ हो। उहाँको घरमा आइपुग्यौँ हामी। यहाँनिर साङ सुक्पा मिठो मिठो बनाउँदैछ हाम्रो जोजो।
लसो बाबुलाई।
उहाँको चाहिँ भेना भनिदिइहाल।
नमस्ते, मेरो ठुलो भेना, मेरो ह्यान्डसम भेना।
खै नाना चाहिँ?
नाना लग्यो।
नाना।
आम्मा, नानाले फेरि रोटी निकालेको हेर नि त्यहाँनिर रोटी।
नानाले सेलरोटी निकाल्नु
सङ्क्रान्तिको रोटी। आमा, घर त सफा देख्ने भइहालेछ।
हेर्दैन हेरेको त्यस्तो गर्छ। मा हरामी छ हाम्रो।
अस्ति अन्त त्यो निस्किँदा ऊ खुसी
खुसी हुन्छ, पुरा खुसी हामी छैन भने।
आजादी।
अहिले कुदी हिँड्दैछ अरे। हजुर,
कस्तो हरामी कुकुर छ।
मा हरामी छ नि सुच्चा कस्तो।
अरूलाई त देखेपछि त त्यसले छोड्यो भने त पाँचुलाको मासु त एउटा पनि राख्दिनँ भनेको जस्तो पाराले झम्टिन्छ। अब हाम्रो कुकुरहरूलाई त एकछिन झम्टिन्छ नि, अहिले गरेपछि त झन् त्यो त झन् पो तम्सिन्छ।
हाम्रो यहाँ आइज न, यस्तै भाइ हो, यस्तै भाइ हो। यत्रै छ, त्यत्रै छ।
दिदी भेनालाई भेट्न आइपुग्यो हाम्रो प्यारो साथी। ऊ चाहिँ एरेबबाट आएको भाग्यमानी, उसको लुगा हेर्दा टेडी बियरको।
हेमिल्टन हाटमा आइपुग्यो हामी, दिदीको घरमा आएको थियौँ। आज घर जानुलाई अलिअलि सौदा गर्न आएको। अन्त मेरो दिदी अगाडि अगाडि हिँड्नुहुँदैछ झोला बोकेर। सब्जीहरू यसरी लागेको रहेछ यहाँनिर। धुलो उड्यो, मास्क नलिआए। अन्त हेमिल्टन हाट मर्निङ हाट हो यो चाहिँ। यो चाहिँ मर्निङ लाग्छ यसरी हाट। मन पराउनु पर्ने सजना त हुन्छ होइन, बिपी हाई हुँदा खानुहुन्छ। सजनाहरू रहेछ। सोध्नु न अन्त कहाँ जाने? ए अब हामी माछा दोकान पुग्नु आँट्यो, माछा किन्नु भनेर। यो बाटा कसरी छ? यहाँनिर कति छ अरे यसमा? 2 किलो है, 2 किलो माछा बनिँदैछ। सानो माछा किने, अब यो ठुलो माछा किनेको। हेमिल्टन मर्निङ हाटमा मेरो दिदीसँग मर्निङ हाट। यहाँनिर चाहिँ मर्निङ हाट पनि लाग्छ नि त। किन्न आएको यहाँ सब्जी फुल 15 रुपियाँ किलो अरे। हेमिल्टनको मर्निङ हाट चाहिँ यसरी लाग्दो रहेछ यहाँनिर। दामी सौदापात गरियो एक झोला। अब घर जाने, अब आफ्नो माइत जाने, ओरिजिनल माइत जाने। अब चाहिँ आज चाहिँ दिदीकोमा छौँ, हिजो आएर दिदीकोमा बसेको राति। लु अब घर लागेको। घरको बाटो चाहिँ यस्तो छ हाम्रो दिदीको सर्टकटबाट। यो चाहिँ मेन रोड हो, यो चाहिँ मेन रोड हो। यहाँबाट चाहिँ हामी आउँछ, यताबाट चाहिँ हामी जान्छ। यो बिचमा चाहिँ दिदीको बाटो छ। अब हामी घर लागेको, मेरो दिदीको घरको बाटो। दिदी अन्डा सोध्नु त, अन्डा लैजाउँ भनेको एक क्यारेट घरमा। अन्डा लगेर जाने। अब अन्डा प्याक हुँदैछ। मासु खानुपर्छ है। अनि ऊ त्यो हाट चाहिँ अब हामी जाने चाहिँ यता हो। विशु आयो कि होइन? विशु मेरो बहिनीसँग एकछिन एटिएम बनाउनुको लागि गएको छ। एटिएम पिनकोड उयो नयाँ हाल्नुको लागि। मेरो बहिनी साली भेना गजक्क भएर घुम्नु गएको छ, कुनी आइपुग्यो कि पुगेन। दिदीको घर चाहिँ ऊ परबाट पनि जान्छ, तर यहाँबाट चाहिँ सर्टकट रहेछ। ऊ त्यहाँ दुईजना मान्छे जाँदैछ नि, स्कुटी पस्यो त्यताबाट पनि हो, तर यहाँबाट चाहिँ सर्टकट रहेछ। हामी फर्स्ट टाइम हिँडेको म यो सर्टकट बाटो झोला बोकेर।
जहाँ बजार लाग्छ नि त्यसको अलिकति भित्र जानु।
यो चाहिँ सर्टकट बाटो भित्रबाट चेपचेपबाट एकैछिनमा पुग्दो रहेछ मेरो दिदीको घर। छ नि है दिदी।
पञ्चायतमै घर छेउछाउ बस्छ नि त।
ए अँ,
यो पञ्चायतकै घर हो, भाडामा दिएको छ।
यो
उसको घर छ
अन्त पञ्चायतको घर पनि भाडामा दिएको, उहिले बनाइदिएको घर पनि।
होइन, यो ऊ चाहिँ पञ्चायत
ए अँ, मेरो दिदीको घर आइपुग्यो सर्टकट बाटोबाट।
नानो क्या कर रहा है, क्या करता है?
बिहान सबजना बिजी हुन्छ। आएछ क्या दुईजना? ल आइपुग्यो, घर आइपुग्यो। साली भेनामा आइपुगेछ दुईजना घुमेर। साली भेना आइपुग्यो दुईजना। साली भेना चाहिँ आज ठुलो भेना चाहिँ मसँग जान्छु भन्नुहुँदै थियो, तर के गर्नु दिदी गइदियो। यहाँनिरले चाहिँ दुईजना चाहिँ एकदम साली भेना चाहिँ घुमिकन आएको मलाई छोडेर।
अब हामी चाहिँ राजेश जोजोको घरबाट निस्केर जानु आँटेको, निस्केर त होइन, अब यहाँबाट बिदा मागेर गएको। अब उता राँगामाटी जान्छौँ, मेरो साली पनि जाँदैछ। अब भोलि आउँछ ऊ चाहिँ अब भोलि आउँछ भेट्नु हामीलाई फेरि उता घरमा, यहाँ मलाई भेट्नु स्पेसली।
साली अगाडि अगाडि।
अन्त अब हामी निस्केको, राजेश जोजो नानासँग बिदा लियो, सामानहरू हालिहाल्यौँ।
हामी चाहिँ भोलि।
भोलि आउनुपर्छ। भोलि फेरि कहाँ जानुपर्ने छ घुम्नु एक जग्गा, त्यो चाहिँ बताउँदिनँ,
यो चाहिँ हल्का इन्टरनेसनल जस्तो हुन्छ,
हल्का इन्टरनेसनल जस्तो हुन्छ भनेपछि।
बताउँदिनँ तर इन्टरनेसनल।
लु त सब हामी रेडी। लु अब तिमी पनि अब ढाकछोप गरिहाल, अब डर छ, मास्क लाउनु पर्यो। ल
आउनु, खाजा बनाइराख्छु ल, छिटो आउनु कि खाजाहरू साजा उतै खाएर निस्क्यौँ न।
हुन्छ नाना।
हुन्छ। अब हामी चाहिँ घर गएको, मेरो माइत, पक्का माइत। अघिसम्म चाहिँ दिदीको घरमा, अब हिजो आएर चाहिँ हामी दिदीको घरमा बसेको थियौँ। अब चाहिँ मेरो माइत गएको। मेरो माइत जाँदा चाहिँ यस्तो बगानहरू भेट्छ। बगान, हामी चाहिँ यता बगान भन्छौँ, उता चाहिँ चियाबारी भन्छ। तर हामीले चाहिँ यता अब सानैदेखिको बगान भनेकोले गर्दा मुखमा बगानै आयो। यस्तो छ, चिया बगान छ। यो चाहिँ अब हामी जाँदैछौँ कालचिनी जाने। यता वरिपरि नै बगान छ।
यहाँनिर चाहिँ अलिकति जङ्गल भएकोले गर्दा देखेन।
पारीको डाँडा चाहिँ भुटान,
पारी भुटान हो, त्यो डाँडाहरू देखेको चाहिँ सबै भुटान हो,
भुटानको एरिया पर्छ।
भुटानै हो नि है सबै।
भुटानको हो,
तर अब नाम चाहिँ याद भएन मलाई, तर यो सबै भुटानै हो। हाम्रो घर जाँदा चाहिँ यस्तो बाटो भेटिन्छ है। हाम्रो घर मात्रै होइन, अनु दिदीको बुहारीको पनि यही बाटो हो माइत जाने। अनु दिदी अब हाम्रो दिदी हुनुहुन्छ ग्रुपमा, उहाँ दिदीको बुहारी पनि, उहाँ दिदीको बुहारी र म चाहिँ एउटै गाउँ हो, अलिकति यता र अगाडि पछाडि मात्रै हो, यही बाटो हो।
अगाडि पछाडि।
बुहारीले हेर्दैछ भने ल है बुहारी माइत जाने गाउँ बाटो हेर, नरुनु नि रुनु चाहिँ। यो जग्गालाई चाहिँ सायद 8 नम्बर भन्छ होला हौ, मलाई त्यति याद चाहिँ भएन, मलाई त्यति आइडिया छैन यो जग्गाहरू चाहिँ। घरहरू चाहिँ दामी दामी छ यहाँनिर पनि। 8 नम्बर, 8 नम्बरै भन्ने जस्तो लाग्यो मलाई यो जग्गा चाहिँ 8 नम्बर। कस्तो मजा मजाको घरहरू है, राम्रो राम्रो घरहरू छ। यहाँसम्म चाहिँ तिमी उयो गर्छौ होला, त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ होला। यो पुल चाहिँ नयाँ हो, पहिला ऊ तलबाट बाटो थियो, यो पुल नयाँ बनाएको हो। के हो यहाँबाट यस्तो राइट हाल्नुपर्छ। यो चाहिँ चौपाडा फ्याक्ट्री। बेलुका चाहिँ यहाँनिर पुरानिर दोकानहरू लागेको हुन्छ, सब्जी खानेकुरोहरू राखेको हुन्छ। यो चाहिँ फ्याक्ट्री हो चौपाडाको। बेलुका चाहिँ पुरा हाट लाग्छ यहाँनिर। यता चाहिँ स्कुल रहेछ, पानी ट्याङ्की पर। यो पानी ट्याङ्कीमा चाहिँ पानी पनि थाप्दै गरेको हुन्छ, लुगा पनि धुँदै गरेको हुन्छ, नुहाउँदै पनि गरेको हुन्छ। यहाँनिर चाहिँ ट्याङ्कीमा चाहिँ त्यहाँदेखिको ढेँडो लुगा धुँदै थियो, देख्नुभयो होला। यहाँ मन्दिर छ, स्कुल के भन्छ हाम्रोतिर हो भने खिचडी स्कुल हो, के भन्छ शिशु शिक्षा नि बाबु, Government school.
Government school.
Chaupada पनि निकै ठुलो छ हौ जग्गा।
यहाँको पेट्रोल पम्प
पेट्रोल पम्प, पेट्रोल पम्प हो। अब त झन् भुटान झन् नजिक देख्नु थाले। अब भुटानकै फेदमा पुग्नुपर्छ हामी चाहिँ, मेरो माइत चाहिँ। यो सबै चौपाडा पर्छ, चौपाडा। सानो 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 पेट्रोल पम्प। पेट्रोल पम्पबाट जान्छ। आउने आउने बाख्रा यिनीहरू चाहिँ उफ्रिन्छ उफ्रिन्छ यिनीहरू। ऊ गयो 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 गयो। यसमा चाहिँ डर लाग्छ, यिनीहरू चाहिँ फुत्रुक फुत्रुक उफ्रिन्छ नि त नि।
गाडी अगाडि आउँछ। सिरुवा खाने भाले पनि रहेछ। झन्डा
हिजै खायौँ, दिदीले हिजै बनाउनु भएको थियो सिरुवा मजाको।
नानी फुल फुलेलाई चाहिँ भनेको छ।
मेरो बुढाले चाहिँ यस्तो फुल लगाएर चाहिँ एकदम बनाउने अरे हौ। भुन्टेले चाहिँ कति काम गर्छ होला त्यसमा चाहिँ। बाख्रा लानु हुँदैछ चराउनुलाई जङ्गल। यो चाहिँ हाम्रो जग्गाबाट आएको गाडी हो,
अझै पनि रहेछ गाडीको छपरमा चढेर हिँड्ने।
चढ्छ नि यता, अन्त पाउँदैन मान्छेको बाइक स्कुटी छ र पनि अझै पनि गाडी पुग्दैन हो न, अझै मान्छे त्यत्तिकै भिड हुन्छ। त्यस्तो छ यहाँनिर चाहिँ।
म यहाँ गुम्बा आइपुग्नु आँट्यो अब। गयो के खाले
कस्तो पाराले आएको है।
हो नि।
भनिदिनु होला। यो चाहिँ पाना खोला भन्छ यसलाई चाहिँ। बर्खामा चाहिँ एकदमै डेन्जर हुन्छ यो खोला, पानी आएर। ऊ भुटान नजिक छ यहाँनिरबाट, तर अब अहिले हिउँदोमा चाहिँ एउटा पनि पानी हुँदैन, अलिकति ऊ पर हुन्छ, यहाँनिर चाहिँ पानी नै हुँदैन। यो चाहिँ हाम्रो पुल हो। यो चाहिँ लभर्स पोइन्ट पनि भन्दो रहेछ, किनभने यहाँनिर चाहिँ अब सबजना डेटिङको लागि आउँदो रहेछ, डेटिङ पोइन्ट पनि हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो चाहिँ दामी छ यो पुल चाहिँ। यो बिचको चाहिँ अलिकति पहिला पानीले लगेर फेरि यो नयाँ बनाएकोले गर्दा अलिकति उच्चा छ, मोटो गाडीहरू चाहिँ ठोकिन्छ,
तर हाम्रो पहिलाको न्यानो
न्यानो पनि ठोकिन्थेन है। यहाँ चाहिँ यस्तो छ है लु खोला। आज त आकाश पनि दामी छ, बिरालोले लुगा सुकाइरहेछ। यस्तो छ। भुटान अझै नजिक भयो, अझै नजिक नजिक आउँदैछ है हामी भुटानको। पाना खोला काट्यौँ, अब पाना यो जङ्गल हो।
पाना फरेस्ट रेन्ज।
पहिला पहिला चाहिँ अब हामी सानसानो हुँदाखेरि यो बाटोमा चाहिँ पुरा डर हुन्थ्यो अरे, डाकुहरू लाग्थ्यो अरे। तर अहिले चाहिँ अब मान्छे राति 12-1 बजी पनि स्कुटी साइकलमा गाडीमा हिँडिरहेको हुन्छ। अहिले चाहिँ त्यस्तो छैन। अब पहिला त त्यस्तै हो नि, पहिला त सबै जग्गामै अब त्यस्तै डर हुन्थ्यो, तर अहिले त अब छैन त्यस्तो।
अहिले मान्छे ज्ञानी भयो, पढा लेखा भयो,
ज्ञानी भयो। पहिला अब त्यस्तै थियो है जमानै।
जमाना त्यस्तो थियो।
र त
अब अहिले टेक्नोलोजी आयो, केही प्रब्लम भयो भने मोबाइलमा फोन गरिहाल्छ।
मोबाइलमा हुन्छ, त्यही भएर नि बाटो चाहिँ राम्रो छ,
बाटो प्रपर सिमेन्टेड।
सिमेन्टेड।
अब हामी कहाँ यो बुथुरी आइपुग्यो,
बुथुरी पुग्नु आँट्यो, बुथुरी जाने बाटो
बुथुरी जाने बाटो।
आँट्यो।
बुथुरी चाहिँ
यहाँनिर चाहिँ त्यो फाटकमा चाहिँ सानो दोकान राख्छ, यहाँनिर चाहिँ मिठो चिया पाउँछ। गाईको दुधको बस्तीबाट, जैन बस्तीबाट ल्याएको रहेछ। यो पानी पनि छैन रहेछ यहाँ, अलिकति पानी चाहिँ सुकेको छ। अन्त यहाँबाट चाहिँ अनु दिदीको बुहारीको घर जाने बाटो चाहिँ यो, यहाँबाट जान्छ बुहारीको घर यताबाट।
गरी मिस गऱ्यो होला।
बुहारीलाई देखाइदिएको यो बाटो चाहिँ यताबाट चाहिँ बुथुरी जान्छ, हाम्रो चाहिँ सिधै जानुपर्छ यसरी। हेर्नुहोस् बाटो यति दामी देख्छ हाम्रो यो जङ्गलहरूले गर्दा कस्तो दामी देख्छ। आम्माम के दामी देखेको बाबा, हेर यतापट्टि नगर्दा न मलाई त दामी देखेन बाबा, बाटो भरि हुन्छ है। यस्तो छ है हाम्रो घर जाने बाटो, खुसी भएर जाँदैछौँ घर।
अब अहिले उज्यालो छ, नभए डर हुन्छ। अब अहिले त उज्यालो छ र मजाले जाँदैछ, नभए त डर सरी हुन्छ नि। मभन्दा बेसी डराउने मेरो साइडमा बस्ने हुन्छ, किनकि होइन यहाँ चाहिँ के को डर भन्दा त्यो चोर डाकु लुटेराहरूको होइन, यहाँ चाहिँ अलिकति डर भनेको गर्नेहरूको हुन्छ।
गणेश देवताको नभन न, डर पो लाग्छ दिउँसो भन्दा पनि।
त्यो भएर चाहिँ
त्यही भएर मलाई चाहिँ डर लाग्छ, अरू त डराउँदैन कोही पनि, दिदीबहिनीहरू कोही डराउँदैन, खालि डराउने नम्बर वानमा चाहिँ मै आउँछु, अरू चाहिँ कोही डराउँदैन। सबजना राति हिउँदो पनि हिँड्छ यो बाटो, तर म चाहिँ बेलुका अलिकति साँझ परेपछि चाहिँ मेरो सास बन्द भइहाल्छ यताबाट आउनु भनेपछि चाहिँ।
सानोमा त फेरि जङ्गल, यही जङ्गलमा तिम्रो दाउरा खोज्नु पनि आएको नि
सानोमा त आइन होला हौ।
होइन?
म त आए पनि यहाँ बाटोमै बसिरहन्थेँ, दिदीहरूले बहिनीहरूले काटेर ल्याइदिन्थ्यो, त्यो बोकेर घर जान्थेँ। सानैदेखिको अलिकति मलाई चाहिँ त्यस्तो कुराहरूतिर अलिकति नगरेर होला सक्दिनँ म। मुखले चाहिँ म डल्लै गर्छु है बुढा, मुखले तामामाम सब फाँडिदिन्छु नि, तर हातले चाहिँ म त्यो सक्दिनँ।
अनि हौ
घर पुग्नु आँटे।
यहाँ अगाडि एउटा एसएसबीको क्याम्प छ, त्यो क्याम्प चाहिँ हामी देखाउँदैनौँ, किनभने अब एउटा देशको सुरक्षामाथि अलिकति त्यसले उयो गर्छ होइन। अब यो भ्लग भिडियोहरू यस्तोहरू भनेको अब हेर्दै जाने मान्छेले वर्ल्ड ओभर हेरिन्छ, अन्त त्यसले गर्दा चाहिँ अलिकति देशको सुरक्षामाथि सवाल आउँदाखेरि चाहिँ त्यो कुरोहरू चाहिँ हामी देखाउँदैनौँ। विशेष गरी म चाहिँ देखाउनु चाहदिनँ, किनभने म पनि डिफेन्सबाटै बिलङ गर्छु होइन।
देखाउँछ अरूले।
अन्त सेफ्टी सेक्युरिटीको कति हामी अब त्यसको लागि हामी कति चाहिँ हामी कन्सियस हुन्छौँ त्यो हामीलाई थाहा छ। त्यसले गर्दा त्यो एरिया चाहिँ हामी देखाउँदैन।
यो गाईहरू यत्रो यहाँ छ, यो गाईहरू बिचमा चाहिँ हाम्रो पनि गाईहरू छ है, 10-12वटा चाहिँ हाम्रो पनि छ, तर म चाहिँ चिन्दिनँ कुन कुन हो, किनभने यता जङ्गलमा ल्याएर छोडिदिन्छ हाम्रो पनि गाईहरू। राति सबैजना यिनीहरू घर खोज्दै फेरि बेलुका आउँछ घर, आफ्नो घर। सबै गाईहरूमा चाहिँ हाम्रो पनि हो। लु अब हाम्रो घर पुग्नु आँटे। यहाँनिर चाहिँ बाटो यस्तो छ, यहाँ चाहिँ बर्खै पछि बाटो लान्छ पानीले, बाटो नै हुँदैन। एकपल्ट यो बाटो भयो भने अर्कोपल्ट यो बाटो हुन्छ, त्यहाँबाट फेरि कता हुन्छ यादै हुँदैन। अस्ति नै चाहिँ यताबाट पनि थियो बाटो, यहाँबाट यस्तो घुमेर हर बर्खामा बाटो चेन्ज हुन्छ हाम्रो यहाँनिर चाहिँ, किनभने बर्खामा पानीले बाटो रोकिदिइहाल्छ। त्यही भएर यहाँनिर चाहिँ कहिले पनि राम्रो पुलहरू बनाउनै सक्दैन, किनभने अब ठुलो छ यो खोला, यसको के भन्छ अब चौडाइ ठुलो भएकोले गर्दा कुनै पनि समय कतैबाट पनि पानी आउँछ, त्यही भएर पुलहरू चाहिँ बनिनै सक्दैन यहाँनिर। अब पुल बनायो भने एकदमै ठुलो बनाउनु पर्यो, कुन बर्खामा कताबाट आउँछ यादै हुँदैन, त्यही भएर चाहिँ पुल छैन। अन्त बाटो चाहिँ गाडीले आफै बनाउँछ, अन्त त्यही बाटो फलो गरेर हिँड्छौँ हामी चाहिँ आउँदाखेरि चाहिँ। उतैबाट छ, उताबाट पनि छ, यहाँबाट पनि रहेछ, परबाट पनि अस्ति हामीले चढेको होइन, यहाँबाट पनि छ, यहाँबाट पनि रहेछ, यहाँबाट पनि रहेछ। हुन्छ।
यो चाहिँ सेन्ट्रल डुवर्स
सेन्टर ऊ यहाँ बोर्ड पनि देख्नुभयो होला, सेन्टर डुवर्स टिएस जिब्रो छोटो भएर भन्नै सक्दिनँ है कतिवटा कुरो त म। यहाँनिर पहिला चाहिँ हामी यहाँनिर पानी थर्काउँथ्यौँ, पहिला हामीलाई पानीको पुरा दुःख थियो, त्यति बेला यतानिर आउँथ्यौँ हामी पानी लिनु। अहिले त हाम्रो आँगनमै हाम्रो आबेनले ल्याउनु भएको पानी, बादमा भनौँला पानी चाहिँ हाम्रो आबेनले चाहिँ हाम्रो अहिले चाहिँ आँगनमै घरमै ल्याइदिनु भएको छ पानी। हामीलाई मात्रै होइन, सबैको लागि सुबिस्ता, यो डल्लै एरियालाई नै सुबिस्ता भएको छ। अहिले चाहिँ गाउँ सबैको लागि घर घर पुऱ्याइदिनु भएको छ पानी।
गाउँको लागि ल्याइदियो।
यसरी पाइपहरू लगाएर सबैले पाइप लगाएर आफ्नो घरमा। उताबाट बाटो रहेछ नि, मजाको बनाएको छ हेर त, त्यहाँबाट पनि हो बाटो। अहिले त के अरे हिउँदोमा त बाटोको कमी नै हुँदैन यहाँनिर हाम्रो। अब चाहिँ घर आइपुग्यो हामी, घरको बाटो अब यो चाहिँ सिधा देखाइदिउँ होला। अब भुटान अझै नजिक भयो, देख्नुभयो होला, पहाड अझै नजिक नजिक आउँदैछ।
यो घरको एरियालाई चाहिँ हाट खोला भन्दो रहेछ। पहिला चाहिँ अब निकै पहिला, आज त होइन, अब आजभन्दा कति वर्ष पहिलातिर चाहिँ यहाँ चाहिँ भुटानबाट आएर चाहिँ यहाँनिर व्यापार हुन्थ्यो अरे।
आपाहरू सानो सानै हुँदा
त्यसले गर्दा चाहिँ हाट बजार लाग्थ्यो अरे, ठुलो हाट बजार।
ठुलो
त्यसले गर्दा चाहिँ हाट खोला नाम। अहिले पनि हाट लाग्छ, तर यहाँ चाहिँ अहिले लोकल हाट, अब आफ्नै अरू गाउँतिर लाग्ने जस्तो नर्मल लोकल हाटहरू लाग्छ, तर यहाँ चाहिँ भुटानबाट चाहिँ आउँदैन।
पहिला चाहिँ आउँथ्यो। कुकुर चाहिँ हटेको छैन बाबा, एकछिन हट्यो हट्यो। यहाँनिर चाहिँ हाम्रो हाट खोला हो। यो चाहिँ कसको घेवा रहेछ, सेतो लगाइरहेछ नि त। अब यो रातो गाडीबाट सट्टै हामी दाहिने लाग्नुपर्छ। यहाँनिर माको मन्दिर छ, यो पुरा हाट लाग्छ यो सन्डे हाम्रो यहाँनिर।
यहाँनिर माको मन्दिर छ। हामी चाहिँ यता दाहिनेपट्टि लाग्नु पर्यो। घर पुग्यो हामी।
त्यो साइकल चाहिँ
पनि यसरी लडाएर राखेको छ, हेर्नु न। बिसु जाँदैछ त्यसरी बसिरहेको बाटोमा यसरी राख्छ यहाँ, खै के भन्नु। अब हामी घरको गल्ली पसेको, हाम्रो घर यहाँनिर अगाडि यस्तो छ। किन होइन, लु हामी घर पुग्यौँ। यी पानीको ट्याङ्की यही हो हाम्रो, यो हो, यो हाम्रो घर यो हो, यो हाम्रो गाईको गोठहरू। पुग्यौँ है, पुग्यौँ घर। मेरा घर यहाँ रहेछ। धन्यवाद भाइ।
Thank you thank you thank you.
ओ बाउ बसिरहेको रहेछ, मेरो बाउ बसिरहेको रहेछ। छोरीको इन्तजारमा हो कि के हो? छोरीको इन्तजारमा बसेको? अँ अरे। लु आइपुग्यो हामी घर।
फर्क्यो भने ठिक छौ? अन्त बाउ छोरीको भेटघाट।
ससुरा ज्वाइँको भेटघाट। उसको प्यारो सालीलाई उसको के के गर्नु छ अरे? यहाँनिर बसेको